नमस्कार। आज हामी अलि गहिरिएर कुरा गरौँ न यो नेपालमा सरकारी सहायता, मतलब अनुदानहरू कम्पनीहरूले आफ्नो हिसाब किताबमा कसरी देखाउँछन् भन्ने बारेमा। यो छलफल चाहिँ नेपाल लेखामान 20, NAS 20 को भर्खरै आएको 2024 संस्करणमा आधारित छ है।
हो, एकदम। यो मानले खासमा सरकारी अनुदानको लेखाङ्कन अनि प्रस्तुतिकरण कसरी गर्ने भनेर नियम दिन्छ। अरू सरकारी सहायतालाई कसरी खुलाउने भन्ने पनि।
ए, तर यसले सबै कुरा चाहिँ समेट्दैन होला, होइन? जस्तो कर छुटहरू।
समेट्दैन। मूल्य परिवर्तनको असर, कर सम्बन्धी फाइदा या फेरि कृषि अनुदान जुन NAS 41ले हेर्छ, ती कुराहरू यसमा पर्दैनन्।
भनेपछि आजको हाम्रो मुख्य उद्देश्य चाहिँ के हो त?
सरकारी सहायता लिँदा के के नियम मान्नुपर्छ अनि आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा कसरी प्रष्ट देखाउने भन्ने नै हो।
ल, सुरु गरौँ त्यसो भए। पहिला त यो सरकार भन्नाले के बुझ्ने अनि सरकारी सहायता र सरकारी अनुदानमा के फरक छ?
सरकार भन्नाले त अब स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै सरकारी निकायहरू परे। सरकारी सहायता चाहिँ अलि फराकिलो शब्द भयो। सरकारले कुनै कम्पनीलाई आर्थिक फाइदा पुग्ने गरी गर्ने काम, तर केही शर्त पूरा गरे बापत। तर सबैले पाउने फाइदा, जस्तो बाटो बन्यो, त्यो चाहिँ सहायता भएन।
अनि अनुदान नि?
सरकारी अनुदान चाहिँ त्यो सहायताभित्रको एउटा हिस्सा हो। कम्पनीले केही शर्त पूरा गरे बापत विगतमा वा भविष्यमा सरकारबाट पाउने स्रोत हस्तान्तरण। पैसा हुन सक्छ, अरू सम्पत्ति हुन सक्छ।
ए, मतलब सित्तैमा पाएको जस्तो।
तर शर्त पूरा गरे बापत है, अनि जसको मूल्य नै तोक्न सकिन्न वा सरकारसँगको सामान्य किनबेच जस्तो देखिन्छ भने त्यो फेरि अनुदान भएन।
अनि यसका प्रकार पनि छन्?
छन् नि, मुख्य दुईटा। सम्पत्तिसँग सम्बन्धित, मतलब लामो समय चल्ने सम्पत्ति किन्न वा बनाउन दिएको, अनि अर्को आयसँग सम्बन्धित, जुन अरू सबै अनुदान भए। एउटा अर्को चाखलाग्दो कुरा, क्षमायोग्य ऋण, फर्गिभेबल लोन। केही शर्त पूरा गरे तिर्नु पर्दैन भने त्यो पनि अनुदान नै मानिन्छ।
ए, ऋण पनि अनुदान हुन सक्ने रहेछ। ल, अब अनुदान पाइयो भने खातामा कहिले देखाउने त? रेकग्निसनको नियम के छ?
यसमा चाहिँ दुईटा कुरामा उचित आश्वासन, रिजनेबल अस्योरेन्स हुनुपर्छ। पहिलो, कम्पनीले शर्तहरू पूरा गर्छ भन्नेमा, दोस्रो, अनुदान साँच्चै पाइन्छ भन्नेमा।
पैसा हात लागेपछि मात्रै देखाउने होइन?
होइन, पैसा पाउनु मात्रै ग्यारेन्टी भएन कि शर्त पूरा भयो, आश्वासन चाहियो। अनि पैसा नगद आयो कि ऋण घट्यो, त्यसले लेखाङ्कन विधिमा फरक पार्दैन।
अनि त्यो सस्तो ब्याजको ऋणको कुरा नि?
त्यो पनि। यदि सरकारले बजारभन्दा सस्तो ब्याजमा ऋण दियो भने त्यो ब्याजमा भएको फाइदालाई पनि अनुदान मान्ने भनेको छ पारा 10A ले।
ल, आश्वासन भयो रे। अब हिसाब कसरी राख्ने? तरिका के हो? पुँजी दृष्टिकोण कि आय दृष्टिकोण हो?
मुख्य सिद्धान्त चाहिँ आय दृष्टिकोण, इन्कम अप्रोच नै हो। यसले के भन्छ भने अनुदानलाई सित्तैमा पाएको नमान्ने, बरु जुन खर्चसँग सम्बन्धित छ त्यही खर्च हुने अवधिहरूमा बिस्तारै व्यवस्थित तरिकाले आयको रूपमा नाफा नोक्सान खातामा देखाउने।
पुँजी दृष्टिकोण चाहिँ जसले नाफा नोक्सान बाहिर देखाउँछ?
त्यो पनि एउटा तरिका हो, तर NAS 20ले चाहिँ आय दृष्टिकोणलाई नै जोड दिन्छ।
किन होला? आय दृष्टिकोण नै किन?
किनभने पहिलो त अनुदान शर्त पूरा गरेर कमाइएको मानिन्छ, दोस्रो यसले सम्बन्धित लागत घटाउन मद्दत गर्छ, अनि तेस्रो यो सरकारी वित्तीय नीतिको एउटा अङ्ग हो। त्यही भएर पाएको भरमा एकैचोटि आय देखाउने रिसिप्ट बेसिस भएन, अक्रुअल अकाउन्टिङ अनुसार जानु पर्यो।
ए, भनेपछि यो त म्याचिङ प्रिन्सिपल जस्तै भयो, खर्च र आय मिलाउने। जस्तै मेसिन किन्न अनुदान पाएको छ भने त्यो मेसिनको डिप्रिसिएसन जति वर्षसम्म देखाइन्छ, अनुदानको आय पनि त्यति नै वर्षमा बाँडेर देखाउने, होइन त?
हो, ठ्याक्कै त्यही हो, ह्रासकट्टी खर्चसँग मिलाएर।
तर ह्रासकट्टी नै नहुने सम्पत्ति, जस्तै जग्गाको लागि अनुदान पाएको छ भने नि?
त्यस्तोमा चाहिँ त्यो अनुदानसँग जोडिएको दायित्व पूरा गर्न जुन अवधिमा खर्च लाग्छ त्यही अवधिमा आय देखाउने। जस्तो घर बनाउने शर्तमा जग्गा पाएको छ भने त्यो अनुदान घरको जीवनकालभरि बिस्तारै आयमा देखाउने।
अनि कुनै शर्त नै नभएको वा पहिले नै भएको खर्चको लागि पाएको अनुदान?
हो, त्यस्तो तत्कालको सहयोग वा विगतको खर्च पूर्ति गर्न आएको छ भने चाहिँ जुन अवधिमा पाइयो त्यही अवधिमा सिधै नाफा नोक्सानमा आय देखाउने।
कहिलेकाहीँ त पैसा नभएर जिन्सी पनि आउला नि, जग्गा नै दियो सरकारले।
आउन सक्छ। त्यस्तो गैर मौद्रिक अनुदानलाई सामान्यतया त्यसको उचित मूल्य, फेयर भ्याल्युमा हिसाब राख्नुपर्छ।
विकल्प पनि छ कि?
छ। नाम मात्रको रकम नोमिनल अमाउन्टमा देखाउने विकल्प पनि छ।
अब यसलाई ब्यालेन्स सिट, पीएलमा कसरी देखाउने त? प्रेजेन्टेसनको कुरा।
सम्पत्तिसँग सम्बन्धित अनुदान छ भने दुईटा तरिका छन्। एउटा, त्यसलाई स्थगित आय, डिफर्ड इन्कम भनेर लायबिलिटी साइडमा देखाउने अनि सम्पत्तिको आयु अनुसार बिस्तारै पीएलमा सार्दै जाने।
दोस्रो तरिका?
दोस्रो चाहिँ सिधै सम्पत्तिको लागतबाट घटाइदिने, क्यारिङ एमाउन्टबाटै घटाउने। यसो गर्दा के हुन्छ भने सम्पत्तिको भ्याल्यु कम देखिन्छ अनि डिप्रिसिएसन खर्च पनि कम हुन्छ।
ए, यसले त अनुपातहरूमा पनि असर पार्ला नि। अनि आयसँग सम्बन्धित अनुदान नि?
त्यसका पनि दुई विकल्प छन्। कि त पीएलमा छुट्टै अन्य आय भनेर देखाउने, कि त जुन खर्चसँग सम्बन्धित हो त्यही खर्चबाट घटाइदिने।
मतलब खर्च कम देखाउने।
हो, दुवै तरिका मान्य छन्, तर कुन तरिका अपनाएको हो त्यो चाहिँ प्रष्ट खुलाउनु पर्छ, टिप्पणीमा लेख्नु पर्यो।
बुझ्यो। अब खै कहिलेकाहीँ त अनुदान फिर्ता पनि गर्नु पर्ला नि, शर्त पूरा भएन भने?
पर्न सक्छ। त्यस्तो भयो भने त्यसलाई लेखा अनुमानमा परिवर्तन, चेन्ज इन एकाउन्टिङ एस्टिमेट मानिन्छ, न्यास 8 अनुसार।
कसरी हिसाब गर्ने त फिर्तालाई?
आय अनुदान फिर्ता गर्दा पहिले बाँकी रहेको स्थगित आय, डिफर्ड इन्कमबाट घटाउने, त्यतिले पुगेन भने चाहिँ पीएलमा खर्च देखाउने।
अनि सम्पत्ति अनुदान फिर्ता गर्दा?
यसमा चाहिँ कि सम्पत्तिको क्यारिङ अमाउन्ट बढाउने कि स्थगित आय घटाउने। अनि अर्को महत्त्वपूर्ण कुरा, अनुदान नपाएको भएदेखि कति थप डेप्रिसिएसन हुन्थ्यो त्यो हिसाब गरेर तुरुन्तै पीएलमा खर्च देखाउनु पर्छ।
ए, अलि जटिल रहेछ फिर्ताको हिसाब।
हो, ध्यान दिनुपर्छ। अब अनुदान बाहेक अरू सरकारी सहायता पनि हुन्छन् नि, जसको मूल्य तोक्न गाह्रो हुन्छ, जस्तो सित्तैमा प्राविधिक सल्लाह, ग्यारेन्टीहरू।
होलान्।
यिनीहरूलाई अनुदान जसरी लेखाङ्कन त गरिँदैन, तर यदि महत्त्वपूर्ण छन् भने टिप्पणीमा खुलाउनुपर्छ।
अनि बाटो, नहर जस्ता सामान्य पूर्वाधार नि?
होइन, त्यो त सहायता मानिँदैन यो न्यास 20 अनुसार। त्यो त सबैको लागि हो।
यी सबै कुरामा पारदर्शिता त चाहियो नै होला। डिस्क्लोजरको नियम के छ? के के खुलाउनु पर्छ?
एकदम चाहियो। प्यारा 39ले भनेको छ, मुख्यतया कुन लेखानीति अपनाइयो, प्रस्तुतिकरण कसरी गरियो, कस्तो र कति अनुदान वा अरू सहायता पाइयो, अनि अनुदानसँग सम्बन्धित केही शर्त पूरा हुन बाँकी छन् कि वा अरू केही सम्भावित दायित्व छ कि, त्यो सबै खुलाउनुपर्छ।
यसले त लगानीकर्तालाई धेरै सजिलो बनाउँछ होला है?
एकदम। कम्पनीको स्थिति प्रष्ट बुझ्न मद्दत गर्छ।
ल, अन्त्यमा यो नयाँ एनएएस 20 कहिलेदेखि लागू हुँदैछ?
यो चाहिँ आउँदो श्रावण 1, 2082बाट, मतलब जुलाई 16, 2025बाट सुरु हुने आर्थिक वर्षदेखि। यसले पुरानो एनएएस 20लाई विस्थापित गर्छ।
ठिक छ। भनेपछि सारमा एनएएस 20ले सरकारी अनुदानलाई कहिले, कसरी र कहाँ देखाउने भन्ने एउटा स्पष्ट रोडम्याप दिएको छ। मुख्य कुरा चाहिँ अनुदानको आयलाई सम्बन्धित खर्चसँग मिलाउने र सबै कुरा पारदर्शी रूपमा खुलाउने भन्ने नै रहेछ।
हो, बिल्कुल। नेपालमा सरकारी सहयोग लिने कम्पनीहरूका लागि यी नियम बुझ्नु एकदमै महत्त्वपूर्ण छ। यसले वित्तीय प्रतिवेदनलाई विश्वासिलो बनाउँछ।
सही हो। अब कार्यक्रमको अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
इन्कम वा सम्पत्तिबाट घटाउने। कम्पनीको भित्री आर्थिक अवस्था उही भए पनि के यो दुई फरक प्रस्तुतिले बाहिरबाट हेर्ने विश्लेषकले कम्पनीको वित्तीय स्वास्थ्य वा लगानी रणनीतिलाई फरक तरिकाले बुझ्न सक्छ होला?
चाखलाग्दो प्रश्न हो। पक्कै पनि फरक पर्न सक्छ। जस्तो debt equity ratio, asset turnover जस्ता अनुपातहरूमा असर पर्छ। एउटाले सम्पत्ति र इक्विटी, डिफर्ड इन्कमलाई इक्विटी जस्तै मानेमा बढी देखाउला, अर्कोले कम। यसले विश्लेषकको धारणामा केही फरक पार्न सक्छ।
हो, यो विषयमा सोच्न लायक छ। ल, आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।